दर्शकवृन्द नमस्कार। साँझ पख आयो नसोचेको खबर। पक्राउ गर्नुपर्ने माग उठिरहेको बेला आफूले बल प्रयोग गर्न आदेश नदिएको रमेश लेखकको दाबी। दर्शकवृन्द, ओलीको एजेन्डामा न एमाले भित्र सहमति न त काङ्ग्रेसले मान्यो। सेनाले भन्यो शान्ति सुरक्षाका लागि आवश्यक पहल लिएका छौँ। दर्शकवृन्द, एमालेलाई लाग्यो ठुलो झड्का। जिल्ला प्रहरी कार्यालयबाट अनुमति नपाएपछि युवा सङ्घको भोलिको र्याली स्थगित। सेनालाई धन्यवाद सहित प्रचण्डको प्रश्न, हामीलाई बचाउनु भयो, सिंहदरबार किन बचाउनु भएन? दर्शकवृन्द, जेनजी आन्दोलन नक्खु जेलबाट भागेका सुरजले ठमेलमा गरे साथीको हत्या। राष्ट्रपति पौडेलले आह्वान गरेको सर्वदलीय बैठकमा प्रमुख दलका नेता सहभागी। र रासपा सचिवालय बैठक, उम्मेद्वार छनौट कार्यदल र उच्च संवाद समिति गठनबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देशभरका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, राष्ट्रपति रामचन्द्र पौडेलले आह्वान गरेको सर्वदलीय बैठकमा शीर्ष नेताहरू सहभागी भएका छन्। आगामी निर्वाचन विषयमा छलफल गर्न राष्ट्रपति पौडेल र सरकार विघटित प्रतिनिधि सभा प्रतिनिधित्व गर्ने र राजनीतिक दलहरूलाई बोलाएका थिए। बैठकमा अन्तरिम सरकार प्रधानमन्त्री सुशीला कार्की सहित सबै मन्त्री सहभागी हुनुभएको राष्ट्रपति सचिवालयले जनाएको छ। दर्शकवृन्द, बैठकमा काङ्ग्रेसबाट उपसभापति पूर्णबहादुर खड्का र महामन्त्री गगन थापा, नेकपा एमालेबाट वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल र महासचिव शङ्कर पोखरेल, नेकपा माओवादी केन्द्रबाट वरिष्ठ उपाध्यक्ष नारायण श्रेष्ठ र सचिव वर्षमान पुन सहभागी भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीबाट कार्यवाहक सभापति डिपी अर्याल र सहमहामन्त्री विपिन कुमार आचार्य, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट प्रवक्ता ज्ञानेश साई र मिना लामा, नेकपा एकीकृत समाजवादीबाट उपाध्यक्ष राजेन्द्र पाण्डे र महासचिव घनश्याम भूषाल सहभागी भएका छन्। त्यस्तै जनता समाजवादी पार्टीबाट रेणु यादव, जनमत पार्टीबाट चन्द्रकान्त राउत र डाक्टर जयकुमार राउत, लोकतान्त्रिक समाजवादी पार्टीबाट ज्ञानेन्द्र झा र सर्वेन्द्र शुक्ला, नागरिक उन्मुक्ति पार्टीबाट रेशम चौधरी र नेपाल मजदुर किसान पार्टीबाट सुनिल प्रजापति, जसपा नेपालबाट विद्युत भट्टाचार्य र प्रकाश अधिकारी सहभागी भएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र निवर्तमान गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरी कारबाही गर्नुपर्ने भनी प्रहरीमा किटानी जाहेर परेको बेला लेखकले भने जेनजी आन्दोलन क्रममा आफूहरूले बल प्रयोग गर्न आदेश नदिएको बताएका छन्। ललितपुरको सानेपास्थित नेपाली काङ्ग्रेस पार्टी कार्यालय केन्द्रीय कार्य सम्पादन समिति बैठकमा सञ्चारकर्मीसँग कुराकानी गर्दै लेखकले आफूले बल प्रयोग गर्न आदेश नदिएको दावी गरेका छन्। दर्शकवृन्द, जेनजी आन्दोलनपछि लेखकको यो पहिलो सार्वजनिक वक्तव्य हो। भदौ 23 गते सांसद भवन अगाडि प्रहरीले प्रदर्शनकारीमाथि गोली चलाउँदा सोही दिन 19 जनाको मृत्यु भएको थियो। त्यसको भोलिपल्ट उनले राजीनामा दिएका थिए। पछि सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन भएको छ। अन्तरिम सरकारले जेनजी आन्दोलन क्रममा भएका घटना छानबिन गर्न पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको अध्यक्षतामा जाँच आयोग गठन गरेको छ। यो आयोगले ओली र लेखक लगायतका व्यक्तिहरूलाई काठमाडौँ उपत्यका नछोड्न आदेश गरेको छ। दर्शकवृन्द, ओली र लेखक विरुद्ध प्रहरी परिसर काठमाडौँ सहित परिवारको तर्फबाट किटानी जाहेर समेत परेको छ। प्रहरीले सो जाहेरी भदौ 23 र 24 गते घटना छानबिन गर्न बनेको जाँचबुझ आयोग पठाएको थियो, तर आयोगले बिहिबार सो जाहेरी प्रहरीमै फिर्ता पठाउँदै यसबारे प्रहरीले नै अनुसन्धान गर्ने बताएको थियो। प्रहरीले यो किटानी जाहेरी फिर्तापछि कुनै निर्णय भने गरिसकेको छैन। लेखकले भदौ 23 गते गृहमन्त्री पदबाट राजीनामा दिएका थिए। उता लेखकले आफू र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली मध्ये कसैले पनि आन्दोलन बल प्रयोग गर्न गोली चलाउन आदेश नदिएको बताएका छन्। म स्पष्ट रूपले के आग्रह गर्न चाहन्छु भने यो विषय गोली चलाउनेमा सामान्य प्रधानमन्त्रीजी जोसुकै भए पनि गृहमन्त्री आदेश गर्ने भन्ने यी विषयहरू पनि होइनन्। लेखकले भने कुनै खालको त्यस्तो बल प्रयोग गर्न आदेश गरिएको छैन, भनिएको छैन। प्रधानमन्त्रीजी र मेरो तर्फबाट भनेर म स्पष्ट पार्न चाहन्छु। भदौ 23 र 24 गते भएको आन्दोलन क्रममा 75 जनाको मृत्यु भएको थियो। आन्दोलनको मृतक र घाइतेको परिवारहरूले दोषीहरूमाथि छिट्टै कारबाही हुनुपर्ने माग गरिरहेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। एमाले निकट युवा सङ्घले भोलि काठमाडौँमा आयोजना गर्ने भनेको र्याली स्थगित गरेको छ। जिल्ला प्रशासन कार्यालय सुरक्षा संवेदनशीलता देखाउँदै अनुमति नदिएपछि र्याली स्थगित गरिएको हो। युवा सङ्घका उपाध्यक्ष विनय शाहले भोलि र्याली नगर्ने निर्णय भएको बताएका छन्। दर्शकवृन्द, उनले भने जिल्ला प्रहरी कार्यालयले सुरक्षाका कारण अनुमति दिएन र हामीले पनि त्यस्तै खाले सूचनाहरू आएको छ। त्यसैले भोलि र्याली नगर्ने निर्णय गरिएको छ। युवा सङ्घले केही बेर पत्रकार सम्मेलन गर्दै जिल्ला प्रहरी कार्यालयको निर्णयको विषयमा औपचारिक धारणा राख्ने भएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। जेनजी आन्दोलन एक महिनापछि 23 असोज गुन्डुको सार्वजनिक मञ्चमा उभिएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सुशीला कार्की नेतृत्व अन्तरिम सरकार र सरकारले चालेको सबै कदमलाई असंवैधानिक भन्दै अस्वीकार गर्ने घोषणा गरे। उनले एमाले संसद पुनर्स्थापना गराएर छान्ने बाटोमा लाग्ने पनि बताए। तर दर्शकवृन्द, ओलीले संसद पुनर्स्थापनाको एजेन्डामा नेपाली काङ्ग्रेससहित अन्य दलहरू पनि सहमत हुने दावी पनि गरिएको थियो। देशलाई सही बाटोमा फर्काउनका लागि असंवैधानिक ढङ्गले विघटन गरिएको संसद तत्काल फिर्ता गर्न मागलाई अगाडि राखेर नै अगाडि बढ्ने बाहेक अर्को विकल्प छैन, मैले विश्वास लिएको छु, ओलीले भनेका छन्। तर नेपाली काङ्ग्रेसले पनि यही बाटोमा आफूलाई अगाडि बढाउनेछ, अरू पार्टीहरू पनि यही बाटोमा अगाडि बढ्नेछन्। ओलीले संसद पुनर्स्थापनालाई कानुनी र सडक दुवै अपनाउन पनि स्पष्ट पारेका छन्। कतिपयले भन्छन् फागुन 21 गतेसम्म पर्खौँ, चुनाव भएन भने माग गरौँ। ओलीले भनेका छन् पर्खिनुपर्ने अवस्थै छैन। अहिले नेपाली जनताले आन्दोलनको आधी तुफान सिर्जना गरेर अगाडि बढ्नुपर्छ। ओलीको संसद पुनर्स्थापनाको एजेन्डामा काङ्ग्रेससहित अन्य दल सहमत हुने बुझाइसहित यस्तो घोषणा गरेका हुन्, जसका लागि उनले काङ्ग्रेस लगायतसँग पनि छलफल चलाइरहेका थिए। तर संसद पुनर्स्थापनाको एजेन्डामा दलहरूबीच सहमति भन्ने जुटिसकेको थिएन। ओलीको यस्तो घोषणा गरे पनि काङ्ग्रेस भने संसद पुनर्स्थापनाले एकल एजेन्डा बनाउने पक्षमा देखिएको छैन। शुक्रबार बसेको काङ्ग्रेस पदाधिकारी तथा पूर्व पदाधिकारीको बैठकपछि सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै काङ्ग्रेस प्रवक्ता डाक्टर प्रकाश शर्माले निष्पक्ष चुनाव हुने अवस्था भए काङ्ग्रेस चुनावबाट नभाग्ने निष्कर्ष सुनाए। संवैधानिक व्यवस्था अनुसार न यो सरकार निर्माण भएको छ न त सांसद विघटन भएको छ। त्यसै कारणले यसलाई हामीले असंवैधानिक भनेका छौँ। त्यो अडान कायमै छ। तथापि निर्वाचन गर्ने तिथिमिति तोकिएको छ। हामी जनतामा विश्वास गर्ने पार्टी भएकोले जनतामा जाने कुरालाई हामीले नकार्न सक्दैनौँ। बैठकपछि सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै उनले भने, डाक्टर महतका अनुसार काङ्ग्रेस सांसद पुनर्स्थापना निर्वाचन दुवै एजेन्डा खुला रहेको छ। यद्यपि सरकारले चुनाव निष्पक्ष हुने प्रत्याभूति दिनुपर्ने काङ्ग्रेसको माग रहेको उनको भनाइरहेको छ। दर्शकवृन्द, ओलीको एजेन्डामा काङ्ग्रेसले साथ भने नदिने भएको छ। यो सँगै ओलीलाई अर्को ठुलो झट्का लागेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। जेनजी आन्दोलनको मौका छोपेर नक्खु कारागारबाट भागेका एक कैदीले काठमाडौँको ठमेलमा एक युवकको हत्या गरेको छन्। फरार कैदी राप्ती गाउँपालिका एक दाङका आकाश मगरले मकवानपुर घर भई बालाजु मैजु बस्ती आएको 25 वर्षीय सुरज तामाङले गत असोज 13 गते ठमेलको बुधबार गल्लीस्थित हाप्पी होटल अगाडि खुकुरी हानेर घाइते बनाएका थिए। सुरजको वीर अस्पताल उपचार क्रममा 14 गते दिउँसो मृत्यु भएको प्रहरीले जनाएको छ। सुरज र आकाश चिनजानकै साथी भएको प्रहरीको भनाइ छ। घटनापछि आकाश फेरि भागेका छन्। अनुसन्धान क्रममा आकाश लागु औषध मुद्दामा 2080 असोज 27 देखि नक्खु कारागारमा रहेको पाइएको छ। जेनजी आन्दोलन क्रममा भदौ 24मा नक्खुसहित देशभरको कारागारमा आगजनी र हुलदङ्गा गरी कैदीबन्दीहरू भगाइएको थियो। फरार सयौँ अझै बाहिरै रहेका छन्। यसअघि जेलबाट भागेका काभ्रे पुनौती नगरपालिका 12 का सन्तबहादुर तामाङले असोज 5 गते श्रीमती मनिषाको हत्या गरी शव खाल्डो खनेर पुरेका थिए। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहालले नेताहरूलाई बचाएको नेपाली सेनाले सिंहदरबार र सर्वोच्च अदालतलाई किन बचाउन सकेन भन्दै प्रश्न गरेका छन्। शुक्रबार सम्पादकहरूसँग संवादका क्रममा उनले आफूहरू सुरक्षा खोज्दै सेनाको पुगेको र सेनाले बचाएको पनि बताएका छन्। त्यहाँबाट देशका लागि आफूले खेल्न सक्ने भूमिका खेलेको उनको दाबी रहेको छ। नेपालमा धेरै ठुला क्षति भएको छ भने त्यो भू राजनीतिका कारण भएको र नेपाल बचेको पनि भू राजनीतिका कारण रहेको उनले गरेका छन्। हामी सेक्युरिटी खोज्दै सेनाकोमा गयो, हामीले खोज्दै सेना आएको होइन। गएपछि जे भयो यो परिस्थितिमा त्यहाँबाट खेल्न सक्ने भूमिकाको कोसिस गरियो, त्यो वातावरण बन्यो, तर हाम्रै कारणले यो बच्यो भन्ने कुरा भने गलत हुन्छ, त्यो होइन। हामी धेरै ठुलो क्षति भएको छ भने भू राजनीतिक कारणले भएको छ। हामी बाँचेका छौँ भने पनि भू राजनीतिक कारण बाँचेका छौँ, प्रचण्डको भनाइरहेको छ। उनले आफूलाई सेनाले जनताले कार्यकर्ताले कसले बचायो भनेर हेर्दा मुख्यतः सेनाले देखिएको उनको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाले आगामी फागुन 21मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि सुझाव सङ्कलन गर्न महामन्त्री विपिन कुमार आचार्यको संयोजकत्वमा कार्यदल गठन गरेको छ। दर्शकवृन्द, शुक्रबार बसेको सचिवालय बैठकले उम्मेद्वार छनौट विधिमा प्रदेश मार्फत जिल्ला निर्वाचन क्षेत्र पालिका तहसम्मको सुझाव सङ्कलन गरी मस्यौदा तयार गर्न सुझाव सङ्कलन कार्यदल गठन गर्ने निर्णय गरेको प्रवक्ता मणि झाले जानकारी दिएका छन्। उनका अनुसार आचार्य संयोजकत्वमा गठित कार्यदल साथै प्रदेश सभापति तथा केन्द्रीय निर्वाचन आयोगको प्रतिनिधि हुनेछ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली सेनाले छिटोभन्दा छिटो शान्ति सुरक्षा काम गर्ने उद्देश्यका साथ नेपाली सेनाले आवश्यकता अनुसार पहल कदमी लिएको प्रश्न पारेको छ। शुक्रबार एक विज्ञप्ति जारी गर्दै सेनाले जेनजी आन्दोलन पछिको विषम परिस्थितिलाई सामान्यकरण गर्न विद्युत वर्ग, समाजसेवी, सञ्चारकर्मी तथा आम नागरिकहरूबाट प्राप्त भएका विभिन्न राय, सुझाव तथा समालोचनात्मक अभिव्यक्तिप्रति आभार व्यक्त गरेको छ। आन्तरिक सुरक्षामा पर्न सक्ने असरलाई वस्तुपरक ढङ्गले मूल्याङ्कन गरी छिटोभन्दा छिटो शान्ति सुरक्षा कायम गर्ने उद्देश्यका साथ नेपाली सेनाले आवश्यकता अनुसार पहलता लिएको अवगत गराउन चाहन्छौँ। साथै दर्शकवृन्द, सेनासँग जोडेर विभिन्न सञ्चार माध्यममा आएका टीका टिप्पणीप्रति ध्यान आकर्षण भएको विज्ञप्तिमा जनाइएको छ।